नमस्कार। ल, बोर्ड क्लियर छ होइन त? ल भन्नुहोस्, समुदायद्वारा सञ्चालित विद्यालय व्यवस्थापन समितिको छनौट काम कर्तव्य र अधिकार तलको मध्ये कुन होइन? कुन होइन? यसै थाहा पाउनु भयो। प्रधानाध्यापक तथा सामुदायिक शिक्षक नियुक्ति गर्ने होइन। ए, समुदायद्वारा सञ्चालित विद्यालय व्यवस्थापन समितिको छनौट काम कर्तव्य र अधिकार तलको मध्ये कुन होइन? प्रधानाध्यापक तथा सामुदायिक शिक्षक, सामुदायिक विद्यालयका शिक्षक नियुक्ति गर्ने होइन। भयो। अध्यावधिक आवधिक शैक्षिक कार्यक्रम तय गरेर लागू किन होइन? क होइन नि, प्रधानाध्यापक तथा सामुदायिक शिक्षक नियुक्ति गर्ने के हो? अप्सन गलत गरिदियो हौ। सब म नबसेर खराब हुन्छ कि पहिलो एक नम्बर दुई चारवटै सामुदायिक विद्यालयका शिक्षक नियुक्ति गर्न सक्ने, यो ठिक छ। यो एकको आवधिक योजना बनाउने उसले होइन, ठिकै रहेछ है। यो क नै हो, यो सही। आवधिक शैक्षिक कार्यक्रम तय गर्ने होइन, यो आवधिक शैक्षिक कार्यक्रम माथिल्लो निकायले गर्छ, ठिकै छ। यो त यो ठिक छ। क समुदायद्वारा सञ्चालित विद्यालय व्यवस्थापन समितिको छनौट काम कर्तव्य अधिकार तलको मध्ये कुन होइन भन्दा आवधिक शैक्षिक कार्यक्रम तय गरी लागू गर्ने होइन है। यो क हो, क। ख होइन है। यो पनि यो प्रधानाध्यापक तथा सामुदायिक शिक्षक नियुक्ति गर्न पाउँछ, विद्यालयको स्रोतबाट बेहोर्ने गरी अन्य शिक्षक कर्मचारी नियुक्ति गर्न पाउँछ। यो निजी शिक्षकमा विद्यालयको विकासका लागि आवश्यक योजना तर्जुमा गरी लागू गर्न हुने, यो ठिक छ। ल, यो ठिक छ, त्यस कारणले यो लेख्नु छु। अर्को, कस्तो अवस्थामा शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीका लागि अयोग्य ठहरिने गरी नैतिक पतन देखेमा, भ्रष्टाचार गरेमा, यो दुवै अवस्थामा, यो दुवै अवस्थामा, यो दुवै माथिका दुवै अवस्थामा के गर्न सकिन्छ? कस्तो अवस्थामा शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीका लागि अयोग्य ठहरिने गरी नोकरीबाट हटाउन सकिन्छ? माथिका दुवै अवस्थामा हटाइन्छ है। के अवस्थामा? नैतिक पतन देखिने फौजदारी अभियोग अदालतबाट सजाय पाएमा, भ्रष्टाचार गरेमा। ल, के हो यो भनेको? यो उनी चल्दैन त। यो निकाल्नु त त्यहाँ। ल, कस्तो अवस्थामा शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीका लागि अयोग्य ठहरिने गरी नोकरीबाट हटाउन सकिन्छ? नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा अथवा भ्रष्टाचार गरेमा, माथिको दुवै अवस्थामा हटाइन्छ शिक्षकलाई नोकरीबाट है। माथिको दुवै अवस्थामा हटाइन्छ। प्रधानाध्यापकको आचार संहिताको पालना भए नभएको अभिलेख कसले राख्छ? प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समितिले, स्रोत व्यक्तिले, विद्यालय निरीक्षकले। ल, आचार संहिता पालना भए नभएको कसले राख्छ? ल भन्नुहोस्, कसले राख्छ? प्रधानाध्यापकले पालना गरे नगरेको, आचरण पालना गरेको नगरेको कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले राख्छ। प्रधानाध्यापकले आचार संहिताको पालना भए नभएको अभिलेख कसले राख्छ? विद्यालय व्यवस्थापन समितिले राख्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने गराउने कार्य कसको अधिकार क्षेत्रभित्र? वडा शिक्षा समितिको, गाउँ नगर शिक्षा समितिको, वडा समितिको अनि गाउँपालिकाको अथवा नगरपालिकाको।
यो क्लब मार्फत भनेपछि हेऱ्यो, क्लब मार्फत भनेपछि तपाईँले जान्नु पर्यो वडा स्तरीय क्लबको वडा समितिले, वडा स्तरीय क्लबको वडा समितिले है, यो वडा स्तरीय क्लबको हेऱ्यो क्लब क्या, क्लब मार्फत खेलकुद यो गर्छ वडा समितिले गर्छ है त, वडा समितिले गर्छ। अगाडि बढेँ है त म, वडा समितिले गर्छ। महिला र पुरुषबीच भएको असमानता कम गर्न वा महिला पुरुषलाई समानता कायम गर्ने एउटा उपाय तलका मध्ये कुन हो? लैङ्गिक समानता, लैङ्गिक समता, सकारात्मक सोच, सामाजिक न्याय। ल भन्नुहोस्, ल भन्नुहोस्। ल लैङ्गिक समता कायम गर्ने मैले धेरै पटक भनिसकेको छु यो लैङ्गिक समता कायम गर्ने ल महिला र पुरुषबीच भएको असमानता कम गर्न वा महिला र पुरुषलाई समानता कायम गर्ने एउटा उपाय तलका मध्ये लैङ्गिक समता हो। तलका मध्ये तनाव व्यवस्थापनको सिप कुन पर्दैन? समय व्यवस्थापन, सकारात्मक सोच, रिस तथा डाहा नियन्त्रण, किताब पढ्ने। रिस तथा डाहा नियन्त्रण पर्दैन। किताब पढ्ने भनेको अध्ययन गर्ने हो है यो, यसको अर्थ हो अध्ययन गर्ने। यसमा रिस र डाहा पर्दैन, रिस र डाहा नियन्त्रण पर्दैन। यो बनाइदिइहाल्यो त, किताब पढ्नेलाई अध्ययन गर्ने। ल किताब पढ्ने अध्ययन गर्ने है। म अगाडि बढेँ फेरि। यो होइन, यो रिस तथा डाहा नियन्त्रण होइन है। तलका मध्ये तनाव व्यवस्थापनको सिप कुन पर्दैन? रिस तथा डाहा नियन्त्रण पर्दैन। WHO को अनुसार बालमैत्री विद्यालयका प्रमुख तत्त्वहरू तलका मध्ये कुन सही हो? भौतिक वातावरण, भवन र सुविधा, विद्यार्थी सहभागिता, माथिका सबै। अब यो त जस्तो लाटाले पनि मिलाउँछ माथिका सबै भनेर, जस्तो लाटा मान्छेले पनि मिलाउँछ यो माथिका सबै, माथिका सबै हुन्। अर्को, अपाङ्गता भएका विद्यार्थीहरूको विशेष सिकाइ आवश्यकता सम्बोधनका लागि विशेष कक्षा सञ्चालन गर्ने र त्यस्ता कक्षामा अपाङ्गता भएका विद्यार्थी नराखी शिक्षण गर्ने विद्यालय डट डट हो। अपाङ्गता भएका विद्यार्थीहरूको विशेष सिकाइ आवश्यकता सम्बोधनका लागि विशेष कक्षा सञ्चालन गर्ने र त्यस्ता कक्षामा अपाङ्गता नभएका विद्यार्थी नराखी शिक्षण गर्ने विद्यालय समावेशी विद्यालय, विशेष विद्यालय, एकीकृत विद्यालय, स्रोत कक्षा विद्यालय। यो त जसले पनि जान्दछ, जसले पनि जान्दछ यो विशेष विद्यालय भनेर कसले जान्दैन र? सरी, स्रोत कक्षा विद्यालय भनेर कसले जान्दैन र? स्रोत कक्षा विद्यालय है यो, स्रोत गर्ने स्रोत कक्षा विद्यालय। विशेष सिकाइ आवश्यकता भएकालाई उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनलाई विलोप भनिन्छ। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनलाई के भनिन्छ? विलोप, विलोप भनिन्छ। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनलाई विलोप भनिन्छ अथवा विलोपन भनिन्छ, एउटै हो। प्राणीलाई प्रदान गर्ने पुनर्बलको समय निश्चित नगरिने प्रक्रियालाई डट भन्छ। निश्चित अनुपात पुनर्बल तालिका, अनिश्चित वा चालयुक्त अनुपात पुनर्बल तालिका, अर्को निश्चित आवधिक पुनर्बल तालिका, अनिश्चित वा चालयुक्त अन्तर पुनर्बल तालिका। यसलाई भनिन्छ अनिश्चित वा चलयुक्त अन्तर पुनर्बल तालिका भनिन्छ यसलाई। प्राणीलाई प्रदान गर्ने पुनर्बल समय निश्चित नगरिने, समय निश्चित नभएपछि अनिश्चित भइहाल्यो, समय निश्चित नभएपछि के भइहाल्यो? अनिश्चित वा चलयुक्त अन्तर पुनर्बल तालिका, भेरिएबल इन्टरभल रिइन्फोर्समेन्ट सेड्युल भन्छ यसलाई। यो निश्चित नगरिने भनेपछि के भयो? निश्चित नगरिने भनेपछि के भयो? अनिश्चित, अनिश्चित वा चलयुक्त अन्तर पुनर्बल तालिका। प्रश्न नम्बर 11 तिर गएँ म। अन्तर्दृष्टिको सिकाइ सिद्धान्तलाई तलका मध्ये कुन कार्यका लागि प्रयोग गर्न सकिन्छ? अर्थपूर्ण शिक्षण सामग्रीको छनौट र प्रयोग गर्न, सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्न, सिकाइहरूको सक्रिय सहभागिता बढाउन, माथिका सबै। यो पनि यसै जान्नुभयो होला। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा यो सबै कुरा अपनाइन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा यो सबै कुरा अपनाइन्छ।
यो तपाईँले जान्नु, सिकारुको सक्रिय सहभागिता बढाउन, सिकाइमा समस्या समाधानको विधिको प्रयोग गर्न, अर्थपूर्ण शिक्षण सामग्रीको छनौट र प्रयोग गर्नका लागि अन्तर्देशीय सिकाइ सिद्धान्तको प्रयोग गरिन्छ है। अन्तर्देशीय सिकाइ सिद्धान्त यो माथिका सबै। 12मा गएमा शिक्षकको पेसागत समूहमा तलका मध्ये कुन पर्दछ? शिक्षा विकासमा सहयोग गर्ने संस्था, शिक्षक हकहित र पेसा संरक्षण कार्य गर्ने संस्था, शिक्षकको पेसागत सङ्घ सङ्गठन, माथिका सबै। पेसागत सङ्घ सङ्गठन पर्छन् है। पेसागत समूहमा के पर्छन्? शिक्षकका पेसागत सङ्गठन पर्छन्, शिक्षकका पेसागत सङ्गठनहरू पर्छन्। यसमा तपाईँले यो बुझ्नुहोस्, शिक्षकका पेसागत सङ्गठन। ल, शिक्षकको पेसागत समूहमा तलका मध्ये कुन पर्दछ भनेपछि शिक्षकको पेसागत सङ्घ सङ्गठन पर्छन्। शिक्षक, विद्यार्थी र अभिभावक बीच तलका मध्ये कस्तो सम्बन्ध हुनुपर्छ? ल भन्नुहोस्। त्रिकोणात्मक सम्बन्ध, यो सबैले थाहा पाउनु भएको छ, ट्राइपोलर त्रिकोणात्मक सम्बन्ध, शिक्षक, विद्यार्थी र अभिभावक बीचको त्रिकोणात्मक सम्बन्ध। विद्यालयमा सामाजिक परीक्षण गराउनुको मुख्य उद्देश्य कुन हो? सामाजिक परीक्षणको मुख्य उद्देश्य कुन हो? ल भन्नुहोस्, सामाजिक परीक्षणको मुख्य उद्देश्य कुन हो? सुशासन कायम गराउने हो। सामाजिक परीक्षणले सुशासन कायम गराउन। सामाजिक परीक्षण किन गरिन्छ? सामाजिक परीक्षण किन गरिन्छ? सुशासन कायम गराउनका लागि गरिन्छ। विद्यालयमा सामाजिक परीक्षण सुशासन कायम गराउनका लागि गरिन्छ। शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक तालिम अन्तर्गत कुन पर्दैन? प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम, स्थानीय आवश्यकतामा आधारित मोडुलर तालिम, स्वप्रयत्नमा आधारित तालिम। यो त मैले पहिला पनि भनिसकेको प्रश्न हो, यो स्वप्रयत्नमा आधारित तालिम पर्दैन भनेर पहिला पनि भनिसकेको हो यो। अध्यापन अनुमति पत्रको आवश्यकता पर्नु मुख्य कारण कुन हो? गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउन, समाजमा शिक्षकको प्रतिष्ठा बढाउन तथा पदीय दायित्व जिम्मेवारीपूर्ण तरिकाले निर्वाह गर्न, शिक्षामा गुणस्तर कायम गरी बालबालिकाको भविष्य सुनिश्चित गर्न, शिक्षक नियुक्तिको विरुद्ध हटाउन तथा नक्कली प्रमाणपत्रको प्रवेशलाई रोक्नु। ल भन्नुहोस्, यो हो, यो जुन हेरे पनि उस्तै लाग्छ, तर यसको के हो? गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउन। क 16 को क, 16 को क, गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउनु अध्यापन अनुमति पत्रको मुख्य आवश्यकता हो। ल, अहिलेको परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित भई सिकाइ है, यो सिकाइ गर्नु कुन सबैभन्दा बढी प्रभावकारी माध्यम मानिन्छ? यो सिकाइ हो, यो सिकाइ हो। यो 17 को त सिकाइ, सकी होइन, सिकाइ हो यो। अहिलेको परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित भई सिकाइ गर्नु सबैभन्दा बढी प्रभावकारी मानिन्छ। तालिम, पुस्तकालय, फेसबुक सञ्जाल, इन्टरनेट। अब यो थाहा पाइहाल्नुभयो, इन्टरनेट भन्ने तपाईँलाई यसै थाहै छ, मैले भन्नै पर्दैन। इन्टरनेट, सो प्रयत्नमा आधारित इन्टरनेट। गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? सिकाइ विधि, अनुगमन, सुपरिवेक्षण, क्रियाकलाप, पाठ्यक्रम। यसलाई पाठ्यक्रम भनिन्छ। गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? पाठ्यक्रम पर्दछ। गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा पाठ्यक्रम पर्दछ। शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले गर्दछ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, इक्जाममा आउन सक्ने क्वेसन हो यो है। शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। विद्यालयमा कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य कुन हो? कार्य सम्पादन, सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार। विद्यालयमा कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा सुधार। विद्यालयको कार्य सम्पादन परीक्षणको अन्तिम लक्ष्य सेवाग्राहीको सन्तुष्टि र विद्यार्थीहरूको शैक्षिक उपलब्धि सुधार। केन्द्रीकृत विद्यालय व्यवस्थापनको राम्रो पक्ष तलका मध्ये कुन हो? स्रोत साधन प्रवाह, पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने। केन्द्रीकृत विद्यालय व्यवस्थापन समितिको राम्रो पक्ष भनेको पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने।
21 को ख, 21 को ख, केन्द्रीकृत विद्यालय व्यवस्थापन समितिको राम्रो पक्ष तलको मध्ये पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने। तल दिएका कथनहरूमध्ये कुन सही होइन? नम्बर 22 को, अब यो पनि पहिल्यै पढाइसकेको क्वेसन हो। नागरिक बडापत्रले गोपनीयताको सिद्धान्तलाई अवलम्बन गर्दछ, होइन। नागरिक बडापत्रले खुलस्त जे हो त्यही पारदर्शिता हो, गोपनीयता होइन। नागरिक बडापत्रले पारदर्शिता हो, गोपनीयता होइन। ल, तल दिएका कथनहरूमध्ये कुन सही होइन? नागरिक बडापत्रले गोपनीयताको सिद्धान्तलाई अवलम्बन गर्छ, यो सही होइन, यो गलत। नागरिकता के अरे नागरिक बडापत्रले पारदर्शितालाई जोड दिन्छ, गोपनीयतालाई होइन। ल, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धिका तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ? सरकारको जवाफदेहिता, जिम्मेवारी वहन र सुशासन, कुशल नेतृत्व, अभिभावकको पूर्ण सहभागिता, नियमित पर्यवेक्षण। यो त यसै जसले पनि मिलाउनुहुन्छ, यति नै मिलेन भने त कसरी पास हुने र? जवाफदेहिता, जिम्मेवारी वहन, सुशासन चाहियो गुणस्तर अभिवृद्धिका लागि। जवाफदेहिता चाहियो, जिम्मेवारी चाहियो, सुशासन चाहियो। ल ल हेर्नुहोस्, जवाफदेहिता चाहियो, जिम्मेवारी चाहियो, सुशासन चाहियो। ल, सुशासन चाहियो, यही कुरा बुझ्नु होला। ल, शैक्षिक गुणस्तरका लागि जिम्मेवारी, सुशासन, जवाफदेहिता। आफूलाई तोकिएको कार्य जिम्मेवारीप्रति दृढ भई आफ्ना कार्यको सफलता असफलताप्रति जिम्मेवार लिनुलाई के भनिन्छ? यो त एकदमै योभन्दा सजिलो के छ र? ल, यसलाई स्वव्यवस्थापन भनिन्छ, आफ्नो व्यवस्थापन आफै गर्न सक्ने स्वव्यवस्थापन। विपदको घटना घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य विशद पुनर्लाभ, विशद प्रतिकार्य, विशद जोखिम न्यूनीकरण, सङ्कट व्यवस्थापन हो। ल, यो पनि पहिल्यै पढाएको क्वेसन जस्तो लाग्छ। विशद प्रतिकार्य, विशदको घटना घटनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य विशद प्रतिकार्य हो। विशद प्रतिकार्य हो यो, विशद प्रतिकार्य भनेर थाहा पाउनु पर्यो। विशद प्रतिकार्य, विशद प्रतिकार्य हो यो, यो विशद प्रतिकार्य हो, विशद प्रतिकार्य। नम्बर 26, तलका मध्ये कुन विशेष शिक्षणको कमजोरी होइन? विशेष शिक्षणको कमजोरी के होइन? एउटै कक्षामा निरन्तर शिक्षण गरिरहनु पर्दा शिक्षक र विद्यार्थीलाई दिक्क लाग्नु भनेको यो विशेष शिक्षणको होइन, यो कक्षा शिक्षण हो। यो कक्षा शिक्षणको बेफाइदा हो। तपाईँले यति बुझ्नु होला, यो कक्षा शिक्षणको बेफाइदा हो। एउटै कक्षामा निरन्तर शिक्षण गरिरहनु पर्दा शिक्षक र विद्यार्थीलाई दिक्क लाग्नु यो कक्षा शिक्षण अथवा वर्ग शिक्षणको बेफाइदा हो, यो विशेष शिक्षणको होइन। यो कक्षा शिक्षण र कक्षा शिक्षण वा वर्ग शिक्षण त्यसको बेफाइदा हो यो। आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विषयता तलका मध्ये कुन हो? ल, यो पनि भइसकेको प्रश्न, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु भनेर धेरैपल्ट भनिसक्यो। ल, आधुनिक शिक्षणको सबैभन्दा बढी महत्त्वपूर्ण विषयता तल मध्येको विद्यार्थी सिक्न उत्प्रेरित गर्नु, विद्यार्थीलाई सिक्न उत्प्रेरित गर्नु। प्राथमिक तहमा मातृभाषामा पठन पाठन गर्नुपर्छ भने सर्वप्रथम कसले सिफारिस गरेको हो? एकदम इम्पोर्टेन्ट क्वेसन, महत्त्वपूर्ण क्वेसन है यो 28 को। प्राथमिक शिक्षामा प्राथमिक तहका तहमा हो है, प्राथमिक तहमा मातृभाषामा पठन पाठन गर्नुपर्छ भने प्राथमिक तहमा मातृभाषामा पठन पाठन गर्नुपर्छ भने सर्वप्रथम कसले सिफारिस गरेको? मातृभाषामा पढ्नुपर्छ भनेर कसले सिफारिस गरेको? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले आयोग, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 ले। आज हेऱ्यो क्वेसन गल्ती थियो त्यहाँ भन्ने मैले बुझेँ, हेऱ्यो 29को क्वेसन। अर्धवार्षिक परीक्षा निर्माणात्मक मूल्याङ्कन हो है।
ल, यो क्वेसन गलत थियो होइन। आज अर्धवार्षिक परीक्षा निर्माणात्मक मूल्याङ्कन हो। निर्माणात्मक अर्धवार्षिक परीक्षा निर्माणात्मक मूल्याङ्कन हो। हो, अर्धवार्षिक परीक्षा निर्माणात्मक मूल्याङ्कन हो यो। ल, अर्धवार्षिक परीक्षा निर्माणात्मक मूल्याङ्कन हो। अर्धवार्षिक निर्णय दिने अन्तिम परीक्षा निर्णयात्मक हो। त्यो बिचका सुधारका लागि नि सबै निर्माण, सुधारका लागि लिने परीक्षा फर्स्ट टर्म, सेकेन्ड टर्म, यिनीहरू के हुन्? निर्माणात्मक। अन्तिम परीक्षा निर्णयात्मक, कक्षा क्लास टेस्ट निर्माणात्मक, युनिट टेस्ट निर्माणात्मक, अन्तिमको टेस्ट निर्णयात्मक। ल, शिक्षाले व्यक्तिमा कस्ता मानवीय मूल्यको विकास गर्ने भनेको छ? ल भन्नुहोस्, यो त जसले पनि जान्छ। सार्वभौम मानवीय मूल्यको, सार्वभौम मानवीय मूल्यको विकास गर्ने। शिक्षाले कस्ता कस्ता मूल्यको विकास गर्ने? शिक्षाले व्यक्तिमा सार्वभौम मानवीय मूल्यको विकास गर्ने, सार्वभौम मानवीय मूल्यको विकास गर्ने। शिक्षाले मानवमा सार्वभौम मानवीय। शिक्षा नीतिले कुन कुन दुई पक्षबीच सम्पर्क कायम गर्छ? दुई पक्षबीच, फरक फरक हो है यो, दुई पक्षबीच सम्पर्क कायम गर्दछ। ल, यो त एकदम कति सहिलो। शिक्षा नीतिले जनता र सरकार दुईटैलाई, जनता र सरकारलाई, जनता र सरकारलाई यी दुईटाको बिचको सम्पर्क गराउने काम गर्छ। नेपालको शिक्षा नीतिको सबैभन्दा कमजोर पक्ष तलका मध्ये कुन पक्षलाई मान्छ? निर्माण, प्रयोग, कार्यान्वयन, मूल्याङ्कन। यो त सबभन्दा नेपालमा कार्यान्वयनै फितलो छ भनिन्छ होइन, हामीले थाहा छ नि। सबैभन्दा कमजोर पक्ष नेपालमा कार्यान्वयन हो भन्ने त तपाईँले बुझ्नु भएको छ नि। नेपालको सबैभन्दा फितलो पक्ष कार्यान्वयन। ल, शिक्षा नीतिको सबैभन्दा फितलो पक्ष कार्यान्वयन। सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न दिएका मध्ये कुन उपाय उपयोगी हुन्छ? सङ्गठनात्मक तहमा है, सङ्गठनात्मक तरिकाले द्वन्द्व व्यवस्थापन गर्न, व्यक्तिगत तरिकाले होइन, सङ्गठनात्मक ढङ्गबाट द्वन्द्व व्यवस्थापन गर्न, सङ्गठनात्मक ढङ्गबाट द्वन्द्व व्यवस्थापन गर्न गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने है त। सङ्गठनात्मक तहमा द्वन्द्व व्यवस्थापन गर्न गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्नुपर्छ। सङ्गठनात्मक तहमा द्वन्द्व व्यवस्थापन गर्न गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्नुपर्छ। कुन बौद्धिकता भएका बालबालिकाले खेलको माध्यमबाट सिक्न सक्छन्? शारीरिक चाल। ल, कुन बौद्धिकता भएका बालबालिकाले खेलको माध्यमबाट सिक्न खोज्ने हुन्छन्? शारीरिक चाल भएका, शारीरिक चाल भएकाले। बहुकक्षा शिक्षण दिएका मध्ये कुन अवस्थामा बढी उपयोगी ल्याउनु पर्छ? विद्यालयमा कोठा सङ्ख्या कम भएको अवस्थामा, कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएमा, विद्यार्थी सङ्ख्या न्यून भएमा, दुर्गम ग्रामीण कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएमा। ल, यो है मुख्य पक्ष यो है, कक्षाको अनुपातमा शिक्षक सङ्ख्या कम भएमा बहुकक्षा शिक्षण अपनाइन्छ। ल, कक्षा कोठा व्यवस्थापनको प्रक्रियामा सर्वप्रथम कुन कार्य गर्नुपर्दछ? स्रोत साधनको व्यवस्थापन, भौतिक व्यवस्थापन, योजना निर्माण, निर्देशन। ल, कक्षा कोठा व्यवस्थापनको प्रक्रियामा सर्वप्रथम कुन कार्य गर्नुपर्छ? पहिला सबैभन्दा पहिलो महत्त्वपूर्ण पक्ष हो योजना निर्माण। योजना निर्माण नगरिकन अरू गरिन्न। ल, कक्षा कोठाको व्यवस्थापनको प्रक्रियामा सर्वप्रथम योजना निर्माण गरिन्छ। ल, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विषय त होइन? यसले निरन्तर रूपमा पृष्ठपोषण दिन्छ। यसले शैक्षिक कार्यक्रमको कमजोर पक्षमा भएका कमी कमजोरी हटाउन मद्दत गर्छ। यसले विद्यार्थीहरूलाई पूर्ण उपलब्धितर्फ अग्रसर गराउँछ। यसले विद्यार्थीको प्रमाणीकरण गर्दैन। निर्माणात्मक मूल्याङ्कनले कहिले पनि प्रमाणीकरण गर्दैन है, स्तर निर्धारण गर्दैन। ल, तलका मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विषय त होइन? निर्माणात्मक मूल्याङ्कनले विद्यार्थीको उपलब्धिको प्रमाणीकरण गर्दैन। निर्णयात्मकले मात्रै हो प्रमाणीकरण गर्ने, स्तर निर्धारण गर्ने। निर्माणात्मक मूल्याङ्कनले प्रमाणीकरण गर्दैन, स्तर निर्धारण गर्दैन। क्लियर? म अगाडि बढेँ। निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रकृति कुन मूल्याङ्कनसँग मिल्दोजुल्दो हुन्छ? निर्णयात्मक, स्तर निर्धारण मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, उपचारात्मक मूल्याङ्कन। ल ल भन्नुहोस्। यसै बुझाल, निरन्तर विद्यार्थी मूल्याङ्कन नै निर्माणात्मक मूल्याङ्कन हो है। निरन्तर विद्यार्थी मूल्याङ्कन नै निर्माणात्मक मूल्याङ्कनभित्र पर्छ, यसैसँग मिल्दोजुल्दो हुन्छ। कुन प्रकारको प्रश्नमा 50% अन्दाजको भरमा मिलाउने सम्भावना हुन्छ? बहुवैकल्पिक, खाली ठाउँ भर्ने, जोडा मिलाउने र ठिक बेठिक। यसै बुझ्यो है, ठिक बेठिकमा हो, ठिक बेठिकमा हो 50% मिलाउने, ठिक बेठिकमा, ठिक अथवा बेठिक 50% मिलाउने सम्भावना हुन्छ अन्दाजमा। ल, विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 को उद्देश्य तलका मध्ये कुन होइन? विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि, विद्यार्थीको पहुँच विस्तार, नीति र सामुदायिक विद्यालय बीचको शैक्षिक गुणस्तरको दूरी घटाउने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सिपयुक्त र प्रविधिमा दक्ष जनशक्ति तयार पार्ने। ल, यो पनि मैले भनिसकेको छु। विद्यालय शिक्षामा सूचना तथा प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका तयार गर्ने उद्देश्य मध्ये के होइन? अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका नागरिक तयार पार्ने होइन। परिस्थिति जस्तो छ त्यही अनुसार हो, आफ्नो देशको परिस्थिति अनुसार हो, पहिला ध्यान दिने। विद्यालय क्रियाकलापको जटिल मनोसामाजिक वातावरणलाई यथास्थितिमा लिइने कार्यमा गरिन्छ। सुधारात्मक अनुसन्धानमा, परियोजना कार्यमा, कार्यमूलक अनुसन्धानमा, औपचारिक अनुसन्धानमा। विद्यालय क्रियाकलापको जटिल मनोसामाजिक वातावरणलाई यथास्थितिमा लिने कार्य सुधारात्मक अनुसन्धान, परियोजना कार्य, कार्यमूलक अनुसन्धान, औपचारिक अनुसन्धान। ल भन्नुहोस्। ल यो त तपाईँ कार्यमूलक अनुसन्धान हो, विद्यालयका क्रियाकलापसँग सम्बन्धित कार्यमूलक अनुसन्धान, विद्यालयका क्रियाकलापसँग सम्बन्धित। गुणात्मक अनुसन्धान गर्न मुख्यतया कुन विधि प्रयोग गरिन्छ? गुणात्मक अनुसन्धान गर्न मुख्यतया गुणात्मक अनुसन्धान गर्नका लागि के गरिन्छ? गहिरो र खुल्ला अन्तर्वार्ता, प्रत्यक्ष अवलोकन, लिखित दस्तावेज गरिन्छ। ल, गुणात्मक अनुसन्धान गर्नका लागि अन्तर्वार्ता गरिन्छ, अवलोकन गरिन्छ, लिखित दस्तावेजको प्रयोग गरिन्छ है त। गुणात्मक अनुसन्धान गर्नका लागि के गरिन्छ अरे भन्नुहोस् फेरि। गुणात्मक अनुसन्धान गर्नका लागि के गरिन्छ, के गरिन्छ भन्नुहोस्। गुणात्मक अनुसन्धान गर्न मुख्यतया कुन विधिको प्रयोग गरिन्छ? गहिरो र खुल्ला अन्तर्वार्ता, प्रत्यक्ष अवलोकन, लिखित दस्तावेज, यसको प्रयोग गरिन्छ है त। ल, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य हो, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य, ल कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के रहेछ हेर्नुहोस्। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य हो शिक्षण सिकाइमा आइपरेको तत्कालीन समस्या समाधान गर्नु। यो इम्पोर्टेन्ट क्वेसन है, यो 43 नम्बरको क्वेसन एकदम महत्त्वपूर्ण छ। तलका मध्ये कुन डिभाइसले धेरै डाटा भण्डार गर्छ? हार्ड डिस्कले धेरै डाटा भण्डारण गर्छ। ल, कसले धेरै, तलका मध्ये कुन डिभाइसले धेरै डाटा भण्डारण गर्छ अरे? हार्ड डिस्कले। हार्ड डिस्कले धेरै डाटा भ्रमण के अरे भण्डारण गर्छ। ल अर्को, ल, मेमोरी युनिटमा कुन युनिटको पार्ट हो? ल भन्नुहोस्, मेमोरी युनिटका कुन युनिटको पार्ट हो? प्रोसेसिङ युनिट चाहिँ मेमोरी युनिट हो है त। प्रोसेसिङ युनिट मेमोरी युनिटमा कुन युनिटको पार्ट हो? यो प्रोसेसिङ युनिट हो। प्रोसेसिङ युनिट तलका मध्ये कुन सामग्रीलाई श्रव्य सामग्री भनिँदैन? श्रव्य सामग्री, श्रव्य सामग्री कसलाई भनिन्न? प्रोजेक्टर र स्मार्ट बोर्डलाई श्रव्य सामग्री भनिन्न। ग्रामोफोनलाई मात्रै श्रव्य सामग्री, श्रव्य सुन्ने सामग्री ग्रामोफोन मात्रै हो। ल यो एकदम सहिलो छ यो। ल यस्तो छ यसमा, यता सुन्नुहोस् है, सुरुमा यो 1 इन्टु 2 मात्रै गर्ने, 2, अनि भन्नुहोस्, अनि दोस्रोमा 2 इन्टु 2 इन्टु 2 प्लस 1 इक्वल टु 5, अनि 5 इन्टु 5 इन्टु 2 प्लस 2 12। अब के भन्नु पर्यो? 12 इन्टु 2 प्लस 5। अब यसो यसो गरौँ, अझ यसो भन्दा यसरी जाँदा ठिक हुन्छ होला तपाईँहरूलाई। अझ यसो भन्दा अझै सहिलो हुन्छ, अझ बुझ्न सहिलो हुन्छ। ल अनि 12 इन्टु 2 प्लस 5 इक्वल टु कति भयो? 29 भयो। अन्तिममा 29 इन्टु 2 प्लस 12, ए 29, ए 29मा इन्टु 2 गर्यो 12 जोड्यो, 12मा इन्टु 2 गर्यो 5 जोड्यो। यसरी भन्नु खोजेको क्या, इन्टु 2 गर्ने अनि पछाडिको अङ्क जोड्ने, यो अङ्कमा इन्टु 2 गर्ने पछाडिको अङ्क जोड्ने है। यसमा इन्टु 2 गर्ने पछाडिको अङ्क जोड्ने, यसमा इन्टु 2 गर्ने पछाडिको अङ्क जोड्ने। ए बुझ्नुभयो? इन्टु 2 गर्ने, यसलाई इन्टु 2 गर्ने पछाडिको अङ्क जोड्ने, यसलाई इन्टु 2 गर्ने पछाडिको अङ्क जोड्ने, यसलाई इन्टु 2 गर्ने पछाडिको अङ्क जोड्ने। ल त्यहाँ दिएको अङ्कमा इन्टु 2 गरी पछाडिको अङ्क जोड्ने। ल अब यहाँ अरू कुरा केही पनि होइन, यो एकदमै सहिलो क्वेसन हो। 12 इन्टु 12 गर्ने, 12 इन्टु 12 गर्ने, 8 इन्टु 8 गर्ने। ल 12 इन्टु 12 8 इन्टु 8 गर्ने, 12 इन्टु 12, 12 इन्टु 12 144 भयो, 8 इन्टु 8 कति भयो? 64 भयो। अब यसलाई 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 माइनस गर्ने, 144मा माइनस 64 गर्दा कति आयो? 80 माइनस आयो। अब यहाँ पनि के गर्ने? 16 इन्टु 16 गर्ने, कति आयो? अनि 8 इन्टु कति गर्ने? 8 गर्ने, कति आयो हेर्ने। 16 इन्टु 16 गर्दा कति आयो? 256 ए यो 8 यहाँ 7 हुनुपर्ने अङ्क, 7 7 यहाँ 8 हेरी यहाँ 7 7 हुनुपर्ने हो, 7 7 49। यो क्वेसन गलत रहेछ है। 256 यो 7 7 हो है, यहाँ क्वेसन थोरै गलत भएछ। क्वेसन हेर त त्यहाँ प्राविधिक साथीहरू, क्वेसन गलत भएछ, 7 7 हुनुपर्छ त्यहाँ। अनि यसको 207 आउँछ। अब यहाँ के भयो? 25 इन्टु 25 गर्ने, अनि 21 इन्टु कति गर्ने? 21 गर्ने। 25 इन्टु 25 21 इन्टु 21, 25 इन्टु 25 625, 21 इन्टु 21 441, अनि 625मा कति घटाउने? 441 माइनस गर्दा कति हुन्छ? 100 कति हुन्छ? 84 एन्सर हुन्छ। ल ल ल, एउटा कलम रु 50मा किनेर रु 60मा बेच्दा कति प्रतिशत फाइदा हुन्छ? 50मा यसै सिधै छ नि, यो पनि मिलाउन सक्नु भएन भने त अरू कुन मिलाउनुहुन्छ? 50मा किनेर 60मा गर्दा 10 रुपियाँ फाइदा हुन्छ, तर यो 50 पछि दुई यसलाई 50मा 100मा लाँदाखेरि 100मा लाँदा कति हुन्छ है? 50मा बेच्दा त 50मा किनेर 60मा बेच्दा कति प्रतिशत? अब 100मा बेचेर 50को 100मा बेचेर 120मा गर्दाखेरि कति प्रतिशत? 20% यसै हुन्छ। यो त सहिलै छ प्रतिशतमा लान। सोझो लाठो आइडिया भनिदिन्छु है। 50मा बेच्दा 10% नाफा हुन्छ भने, 10 नाफा भयो भने 100मा बेच्दा 20 नाफा भयो, 20% भयो। 50मा बेच्दा 10 नाफा भयो, तर त्यसैले 100मा बेच्दा फेरि कति नाफा हुन्छ? 20 नाफा हुने भएको कारणले 50लाई 100मा लाँदा प्रतिशत निक्लिन्छ। यो सहिलै छ है, यो 20%। ल हेर्नुहोस् है, नभए यसरी हेर्नुहोस् है, 60 माइनस 50 अपन 50 इन्टु 100 गर्दा 20%। यसरी हेरे पनि हुन्छ। तर सोझै आइडिया। अन्तिममा पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ? लास्ट क्वेसन, पाठ्यपुस्तक के का आधारमा तयार गरिन्छ?
पाठ्यपुस्तक पाठ्यक्रमको आधारमा तय गरिन्छ। पाठ्यपुस्तक पाठ्यक्रमको आधारमा तय गरिन्छ। शुभरात्रि। भोलि बिहान 5 बजे भेट हुने गरी सबैलाई नमस्कार। भोलि बिहान 5 बजे भेट हुने गरी सबैलाई नमस्कार।